सबैभन्दा पहिला त अब अस्तिको बधाई पनि छ यहाँलाई हैन। त्यो सँगसँगै अब यो पटक पनि दावेदारको रूपमा चाहिँ रहेको छ अस्तिको च्याम्पियनसिप पछि। यो च्याम्पियनसिप सुरु हुनुभन्दा अगाडि चाहिँ टिमको मोराल कस्तो छ?
टिमको मोराल त अब उनीहरू अब राम्रै छ। के अरे चाहिँ नि हामी अब खेल्छौँ राम्रै भनिराखेका छन्।
त्यो टाइटल जितेपछि लगत्तैको चाहिँ टुर्नामेन्टको लागि हैन, अब यो उत्साह त पक्कै पनि छ होला टिममा हैन। टिम चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ यो प्रतियोगिताको लागि तयार पार्नु भएको छ?
अब यो त यस्तो भयो, के भयो भन्दाखेरि टुर्नामेन्ट सकियो, जित्यो। अब जितेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए हामी विनर हो, एक दिन त रेस्ट सुत्ने हो, यस्तो किसिमको चाहिँ यो आउनु स्वाभाविकै हो। अब हारेको भए भोलिपल्ट बिहान के अरे चाहिँ नि 6 नै बजेदेखि चाहिँ नि अब हार्यो अब गर्नुपर्छ भन्ने हुन्छ। जितेपछि चाहिँ के भन्छ भने जित्यो नि, जितुवाले त गर्नुपर्छ नि, सुत्नुपर्छ नि भन्ने खालको आउँछन्। मेरो चाहिँ थ्योरीमा त्यो छैन। फेरि मलाई चाहिँ कहिले पनि त्यस्तो लाग्दैन कि यो कुनै पनि कुरा कन्टिन्यू प्रोसेस हो, जितियोस् या हारियोस्, हामी के अरे चाहिँ नि पानी आओस् या पानी नआओस् खेतमा गइरहनु पर्यो, खेत हेरिरहनु राख्नु पर्यो, अनि न बाली राम्रो हुन्छ। अब के अरे चाहिँ ए आज पानी परेछ, ए आज घाम लागेछ, ए आज सुत्ने भन्यो भने त्यो खेतीबाली राम्रो हुन्छ र हुँदैन नि। ए जितिया छ, यस्तो मानसिकता मेरोमा हुँदैन खासमा। तर खेलाडीहरूमा चाहिँ अटोमेटिकल्ली ए जितिया छ भन्ने जस्तो पनि आउने चाहिँ रहेछ। अब मैले प्रेसर दिन नि चाहिनँ, भर्खर जितेका छन्। अब कति चाहिँ नि अब मैले ए भनिरहनु खेल्ने भनिरहनु त्यस्तो चाहिँ गरेर मैले त्यति साह्रो प्रेसर चाहिँ दिएको छुइनँ। उनीहरू त अब पटक्कै प्रेसर ल्याएको छैन।
जस्तो यो भलिबलमा विभागीय टिमहरू सशक्त रूपमा चाहिँ हामीले देखिरहेका छौँ। न्यू डायमन्ड पनि एउटा चाहिँ एकदम सङ्गठित टिमको रूपमा रहेको छ, तर न्यू डायमन्ड फाइनलमा पुग्ने अलिकति विभागीय टिमको चाहिँ उपाधि जित्ने सङ्ख्या अलिकति बढी, अलिकति तुलनात्मक रूपमा छ कि, तर यो पटक यस्तो खेल्यो चाहिँ न्यू डायमन्डले कि त्यो फाइनलमा 3-0 को सोझो सेट भनेको चाहिँ एउटा एकदमै अलिकति नसोचेको नतिजा आएको छ। त्यो हिसाबले चाहिँ न्यू डायमन्डमा चाहिँ पहिला र अहिलेको न्यू डायमन्डमा केही फरक यहाँले पाउनु भएको छ?
होइन, यो त फरक त पाएकै हो। अब खेल त धेरै प्रतिशत भनौँ न, कोर्टमा पुगिसकेपछि धेरै प्रतिशत खेल्ने चाहिँ यसले खेल्ने हो भनेको यसमा ढुकढुक आएपछि यहाँ ढुकढुक हल्लिने हो होइन, यहाँ ढुकढुक आएन भने यहाँ हल्लिँदैन। जब यहाँ हल्लिनु सुरु गर्छ यो हल्लिन्छ, यो हल्लिसकेपछि त्यहाँ हात हल्लिन्छ, सबै एकातिर हान्यो एकातिर जान्छ होइन, के अरे चाहिँ टार्गेटमा नि जाँदैन, त्यो सबै कुरा ऊ हुन्छ। अब यसपालि अलिकति प्रतिभा माली चाहिँ उनकोमा चाहिँ यो ढुकढुक भन्ने छैन। उसलाई चाहिँ नि अब के अरे चाहिँ नि आज के होला भोलि के होला भन्ने कुरा छैन, आफ्नो बेस्ट खेल्छु होइन, आफ्नो राम्रो खेल्छु ठिक छ भनेर ऊ चाहिँ उत्रिने मान्छे भएको कारणले गर्दाखेरि धेरै नै टिमलाई चाहिँ अलिकति सहज भएको हो। त्यसले गर्दाखेरि अलिकति हाई मोरलका साथ खेले सबैजनाले। अब मोरलले मात्रै पनि हुने कुरा चाहिँ छैन फेरि, किनभने ए म खेलिहाल्छु नि भनेर जाने, भरै गएर त्यही अनुसारको चाहिँ नि नहुन पनि सक्छ। मैले पटक पटक इन्टरभ्यूमा भनेको छु, अचम्म गरी कहिलेकाहीँ लकले फेभर गर्छ, बिस्तारै हान्यो बल तलमाथि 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 हुन्छ, यहाँ आउला जस्तो गर्छ तल झर्छ, त्यो लक हो। स्पाइक हान्दाखेरि पनि नेटमा ड्याममै लाग्छ, पल्टेर त्यतै झर्छ, उतैपट्टिको कोर्टमा झरिदिन्छ। सर्भिस पनि हान्यो नेटमा ड्याममै लाग्छ, फेरि एकछिनमा पल्टेर त्यहीँ उतैपट्टि झरिदिन्छ, पोइन्टै आइरहन्छ। अब यस्तो किसिमको लक त सधैँ फेभर हुँदैन। त्यस्तो किसिमको लक लाग्न थाल्यो भने चाहिँ नतिजा उल्टो पनि हुनसक्छ है। ग्यारेन्टी भन्ने चाहिँ कहीँ पनि छैन। अब जस्तै यो टुर्नामेन्ट हाम्रो एकदम राम्रो हुन्छ होइन भन्ने कुरा चाहिँ मैले गर्नु मिल्दैन। जब खेलाडीहरू खेलमा मैदानमा उत्रिन्छन्, खेल सुरुवात हुन्छ, त्यस पछाडि चाहिँ अनुमान गर्न सकिन्छ, ओ आज यसको चाहिँ दिन रहेछ है होइन भन्ने कुरा चाहिँ त्यहाँबाट देखिने हो।
हजुर, अब जस्तो प्रतिभा मालीकै कुरा अब मैले पनि सोध्न चाहिरहेको, प्रतिभा माली हुँदाखेरि चाहिँ टिमलाई अलिकति त्यो टिम अलिकति बलियो नै देखि महसुस यहाँले टिमले गर्ने गरेको गर्नुहुन्छ नि होइन?
हजुर, त्यहाँ चाहिँ प्रतिभा भइसकेपछि उनी एकदम कुल प्लेयर भएको नाताले मैले नै पनि बाहिरबाट त्यति निर्देशन दिइरहनु पर्दैन। ऊ कोर्टमा भइसकेपछि उसले चाहिँ अब यसो गरौँ, अब यसरी लैजाउँ, अब यसरी, अब यो बल यसरी झऱ्यो, अब तिमीले लिने अथवा मैले लिन्छु, अब ल है भन्ने किसिमको उसले त्यहाँभित्र चाहिँ गाइड गरेपछि बाहिरबाट भनेको त सुन्न गाह्रो हुन्छ नि, किन झ्याउँ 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 भइरहेको हुन्छ, अनि भित्र बोलेको त एकदम राम्रो सुनिन्छ, अनि प्रतिभाले भित्रै त्यहाँ गाइड गरिरहेको हुन्छ, भेला गरेर यसो गरौँ उसो गरौँ भइरहेछ भनेपछि त्यो एउटा कुरा चाहिँ प्लस पोइन्ट छ।
हजुर। हजुर हजुर। Plus point.
हजुर,
र अर्को कुरा भनेको चाहिँ यो प्रतियोगितालाई कसरी लिनु भएको छ? निरन्तर रूपमा भइरहेको छ र प्राइज मनी पनि यसको अलिकति उल्लेखनीय रूपमा राम्रो पनि रहेको छ होइन। अब यो एकदम सर्वाधिक त होइन, तर पनि यहाँ हुने प्रतियोगिताहरू मध्येको अलिकति राम्रो प्राइज मनी 5 लाख छ होइन। सँगसँगै चौथो हुने टिमले पनि खाली हात चाहिँ फर्काउनु पर्दैन, सबै टिमलाई पुरस्कारको व्यवस्था गरिएको छ। यो प्रतियोगितालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो प्रतियोगिता चाहिँ सबैभन्दा राम्रो। यसलाई चाहिँ के भन्छ भने प्लेयर्स ओरिएन्टेड टुर्नामेन्ट। खेलाडीसँग चाहिँ नि, खेलाडीसँग चाहिँ ठोकिएको भनौँ न, खेलाडीको लागि चाहिँ खेलाडीमुखी, प्लेयर्स ओरिएन्टेड भनेपछि खेलाडीमुखी, कसरी खेलाडीहरूलाई दुई पैसा बढी दिन सकिन्छ। जस्तै वुमन अफ the match 15,000 होइन, यो त एकदम राम्रो राम्रो पैसा हो।
हजुर।
अब बेस्ट क्याटेगोरिज 25,000, यो अब एकदम राम्रो। अन्त टुर्नामेन्टमा चाहिँ के अरे चाहिँ सर्वोत्कृष्ट खेलाडीको पुरस्कार बराबर चाहिँ यहाँ इन्डिभिजुअल पुरस्कार नै, इन्डिभिजुअल प्राइज नै त्यो बराबरको भइसक्यो।
प्राइज
अनि सर्वोत्कृष्ट खेलाडीको 50,000 भनेपछि यो चाहिँ एकदम राम्रो राम्रो टुर्नामेन्टमा अब हामीले चाहिँ यसलाई चाहिँ एकदम सर्वोत्कृष्ट टुर्नामेन्ट हो भन्ने किसिमको हामीले चाहिँ लिइराखेका छौँ।
यो सर्वोत्कृष्ट प्रतियोगिता चाहिँ जित्नेमा कतिको ढुक्क हुनुहुन्छ?
अब त्यो त जित्ने कुरामा त मैले हजुरलाई अघि नै पनि भने होइन, किन के हुन्छ भन्दाखेरि अस्तिको टुर्नामेन्टमा नि मैले हरेक प्रि म्याचमा बोल्दा, हरेक इन्टरभ्यू दिँदा मैले के भनिरहेको छु भने कुनै पनि टिमको ढुक्क छैन, कुनै पनि टिमको ग्यारेन्टी छैन। जुन टिमले कोर्टमा उत्रेपछि एकदमै आफ्नो हाई पर्फर्मेन्स दिन्छ त्यो टिमको पक्का पनि विजय हुन्छ। त्यस कारणले गर्दाखेरि भोलि न्यू डायमन्डले कोर्टमा उत्रेर हाई पर्फर्मेन्स गर्न सफल भयो भने विजय पक्का छ।
पक्का छ।
तर हाई पर्फर्मेन्स गर्न सकेन, भोलिको भरमा त खेलेर हुँदैन।
हुँदैन
यो मनले म खेल्छु भन्न ओछ्यानमा सुतेर हुन्छ र होइन?
हुँदैन।
मान्छे चाहिँ ओछ्यानमा सुत्ने होइन, अनि ए ठोकिहाल्छु नि, ए म हानिहाल्छु नि, के को हान्नु सक्नु, त्यस्तो हुन्छ।
हजुर, त्यस्तो हुन्छ। अन्त्यमा चाहिँ न्यू डायमन्डको यो पटक सशक्त पक्ष भनेको चाहिँ के हो?
न्यू डायमन्डको सशक्त पक्ष भनेको चाहिँ अब ब्लकिङ चाहिँ हाम्रो राम्रै नै छ, किनभने सुनिता खत्री छोटो समयमा आएर पनि उसले असाध्यै राम्रो, मैले सोचेको भन्दा पनि राम्रो पर्फर्मेन्स देखाइराखेको छ। अब सुमित्रा त राम्रो त धेरै राम्रो हो, अहिले चाहिँ उसले हाइएस्ट पर्फर्मेन्स गर्न सकेको जस्तो मलाई त्यति लाग्दैन। एउटा कुरा चाहिँ अब जाँचले थिचिरहेछ उसलाई, अब त्यो जाँच चाहिँ सकिने सकिने बेला हुँदैछ, सकिएपछिका दिनमा उनको पनि हाई पर्फर्मेन्स आउला, तर अहिले पनि अब नआएको चाहिँ होइन, तर उनी चाहिँ निकै राम्रै राम्रै खेल्न सक्ने खेलाडी हुन्। बरु सुनिता चाहिँ उनीभन्दा अलिकति होचो भएकोले पनि त्यति नखेल्ला कि भनेको थिएँ, तर बेस्ट गेम चाहिँ उनले देखाइन्। अब अरूको चाहिँ ठिकै छ।
हस्, धन्यवाद, शुभकामना।
Thank you very much.